जुन श्रमिक भवनमा एउटा जुन वार्ता, त्रिपक्षीय वार्ता भएको थियो है सिंहबली चिया बगानको निम्ति, त्यो सफल हुन सकेन। जुन राज्य सरकारले चाहिँ फेरि हामी तपाईँहरूलाई एउटा वार्तामा बोलाउँछौँ भनेर भनेको भनेर हामीले जानकारी प्राप्त भयो। आज जुन यो गेट सभामा चाहिँ यदि तपाईँहरूले शनिबारसम्म है यदि त्यो चिठी आएन भने हामी सोमबारदेखि चाहिँ रेली गर्नेछौँ भनेर भन्नुभएको थियो। त्यो अलिकति स्पष्टसँगले बताइदिनुहोस्, रेली कस्तो प्रकारले हुने, कस्तो कुन कुन डिभिजन कसरी गरिन्छ त्यो अलिक।
नमस्कार सबैमा है। अहिले जुन अहिले पहाडभरि एउटा आगो जल्दैछ, जुन एउटा श्रमिकहरूको विषय लिएर, जो पहिले टिप्ने पछि नटिप्ने विषय लिएर आफ्नो हक र अधिकारको लागि जुन लडाइँ चल्दैछ, यो हाम्रो आन्दोलन हाम्रो सिंहबली डिभिजनमा चाहिँ यदि डिभिजनको भने मर्माको हिसाबले मर्मामा 28 तारिकदेखि भएको र सिंहबलीमा 3 दिन जुन एउटा no pay no work no payको notice टालियो। मान्छे काम गर्दा पनि कुनै एउटा केही नभए नै त्यस्तो नोटिस टाल्दाखेरि एउटा आन्दोलन सुरु भयो, धरना सुरु भयो होइन। र हामीले पनि भन्यौँ हामी काम जान्छौँ तर पछि टिप्दैन भने हाम्रो श्रमिकहरूले, दिदीबहिनीहरूले होइन। अब त्यसो गर्दाखेरि म हाम्रो सिंहबलीको बगानहरूबाट कम्पनीबाट चाहिँ एउटा चेतावनीपूर्ण होइन, धम्कीपूर्ण एउटा नोटिसहरू टालियो। त्यसले गर्दा हामीले धरना बसी थाल्यौँ, गेट मिटिङ गर्न थाल्यौँ र गेट मिटिङ गर्दा गर्दै हामीले कतिकम सायद 12 दिन 13 दिनको बिचमा तल बोलाउनु भयो जिएलसीमा। हामी एलसी गएर चाहिँ जिएलसीमा बोलाउनु भयो र जिएलसीमा पनि के भयो भन्दाखेरि हामीले जुन एउटा हाम्रो समस्या राख्यौँ, हाम्रो डिमान्ड राख्यौँ, हाम्रो डिमान्डलाई उहाँहरू एक सुता पनि हल्लिनु नमान्ने, यानि हामी श्रमिकलाई नै जसो तसो शोषण बनाउने, दमन गराउने, अब यस्तो नीति उहाँहरूले लिएर आएको थियो, कुरै नसुन्ने। र हामी कुरा राख्दा नसुन्दाखेरि अन्तमा कुनै छलफल निक्लिन सकेन। छलफल निक्लिन नसक्दाखेरि कमिसनरले के भन्नुभयो, ठिकै छ सोमबार है, सोमबार सरी क्षमा चाहन्छु है, उहाँहरूले भन्नुभयो कि तपाईँहरूको कुनै केही भएन र मालिक पनि त्यहाँ आउनु भएन, किन हामीले यो लोकल लेभलमा पनि मिटिङ राखिदिनुहोस् भने यो पनि हामी सरकार समक्ष राखेको थियौँ र त्यो पनि गर्नु नसक्ने उहाँहरूले। र पनि यहाँनिर तर्कतर्की हुँदाखेरि उहाँहरूले भन्नुभयो, मालिक पक्ष म्यानेजर पक्ष त होइन, तर सरकारले के भन्नुभयो भने हामी मालिकसँग बात गर्छौँ र मालिकसँग बात गरेर तपाईँहरूलाई अब इन्फर्म गर्छु, बोलाउँछु भन्नुभयो। आज 2 दिन भइगयो र अझै भोलि र पर्सि शुक्रबार र शनिबार कुनै म्यानेजमेन्ट पक्षबाट र सरकारबाट त्यो पक्षवार्ताको कुनै त्यस्तो केही खबर नआए हामी एकदम मजबुरन, हेर्नुहोस् है, अब हामी आज 16 दिन भइसक्यो, मर्मामा 18 दिन भइसक्यो, अब मजबुरन अब हामी त अब रोडमा निक्ल्यो त एकदम हामीलाई त अब त्यस्तो लाग्न थाल्यो कि अब हामी त रोडमा उत्रिनै पर्ने रहेछ। र हाम्रो रेली चाहिँ कस्तो छ भने हामी गणतान्त्रिक ढङ्गमा चाहिँ रेली गर्ने र हामी अहिले कुनै अब मेन रोडमा ठिकै हामी जाँदैनौँ, तर हाम्रै डिभिजन हो नि त, हाम्रै एरियामा, हाम्रै टी गार्डनको एरियामा हामीले आफ्नो आफ्नो जग्गामा सिंहबली, मन्जु, टिङलिङले आफ्नो आफ्नो जग्गामा रेली गर्ने, तर हामी मेन रोडलाई चाहिँ क्रस नगर्ने, त्यो खालको हामीले एउटा रेली चाहिँ हामी तय गरिसकेका छौँ।
भनेपछि रेली चाहिँ यहाँ अब फ्याक्ट्रीदेखि चाहिँ कहाँसम्म हुन्छ रेली चाहिँ?
रेली यस्तो हो जसको बिहान हाम्रो सिंहबली फ्याक्ट्रीमा सम्पूर्ण श्रमिक मात्रै नभएर सिंहबलीको सबै श्रमिकको आमा बाउ सबै भनौँ न सिंहबलीलाई चाहिँ गेटमा भेला गर्ने र गेटमा भेला गरेर त्यहाँबाट हामी त्यहाँबाट रेली सुरु गरेर चाहिँ जो सिंहबलीको मेन रोड चाहिँ सिंहबली फाटक मानिन्छ त्यहाँदेखि क्रस नगर्ने र त्यहाँ नै एउटा पदसभा गरेर हामी सम्बोधन राखेर त्यहाँनिरै बर्खास्त गर्ने। अनि मन्जुले पनि सेम, मन्जुको पनि 10 नम्बर मन्जु फाटक छ, 10 नम्बर फाटक भनिन्छ त्यसलाई, उहाँहरूले र्याली गरेर 10 नम्बर फाटकसम्म गर्ने, तर मेन रोड क्रस नगर्ने, यो हाम्रै आफ्नै एरियामा गर्ने। अनि टिङलिङमा पनि सेम, टिङलिङले पनि त्यहाँनिर अफिसबाट टिङलिङ फाटकसम्म गर्छ, तर मेन रोड क्रस गर्दैन। यही हाम्रै एरियाभित्र हामी गणतान्त्रिक ढङ्गले यो यसरी आन्दोलन हामी लानेछौँ र अझै पनि हाम्रो माग पुरा भएन भने अझै पनि हामीले रणनीति तयार गरेको छौँ र त्यसको लागि हामी अहिले नै अब बादमा हामी तपाईँसँग यो कुरा राख्नेछौँ। धन्यवाद।